म इटहरी नगर आदिवासी जनजातिको उपाध्यक्ष हुँ, तर सबै जातिहरूलाई चाहिँ आह्वान गर्दाखेरि मान्छे निस्किन चाहँदैनन्। वास्तवमा किन चाहँदैनन् भन्दाखेरि यो देश लुटिसक्यो, अब हाम्रो दया चल्दैन भन्ने खालको हाम्रो आदिवासी जनजातिहरूको शङ्का यिनीहरूलाई त्यो परिसकेको अवस्थाले गर्दा निक्लिन चाहँदैनन्। जताततै पुलिसहरूको चाहिँ पेलन छ, लडाइँ छ, जताततै घेराउ छ। यो घेराउले हामीलाई के गर्न खोजेको? वास्तवमा यो देश राणा शासन हो, पञ्चायतकाल हो, यो बहुदल हो, केही पनि होइन रहेछ भन्ने कुराहरू हामीले स्पष्ट हुन थाल्यौँ। यो इटहरी नगर क्षेत्रभित्रमा लगभग 1 लाख जनसङ्ख्या मतदान भएको क्षेत्रमा हामी अहिले यति मात्र यहाँ सङ्घर्षमा उत्रिरहेको अवस्था छ। अब हामीले के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ अब हामीलाई सिकाउँदैछ यो देशको प्रशासनले, यो देशको सरकारले हामीलाई सिकाउँदैछ। अब हामीलाई के गर्नुपर्ने हो? यसरी प्रहरीहरूको घेराउमा बसेर हामीले चाहिँ यो देश सञ्चालन गर्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि यो सञ्चालन गर्नको लागि अब कहाँ कहाँ हाम्रो प्रान्तहरू त उनीहरूले पेले पेले अब चाहिँ प्राकृतिक स्रोतहरू उनीहरूले चाहिँ क्याप्चर गर्न थालिसके। यो प्राकृतिक स्रोतहरू चाहिँ क्याप्चर गर्नु भनेको अब हाम्रो भाषा, संस्कार, संस्कृतिहरू चाहिँ मासिसक्यो। अब यिनीहरूको चाहिँ धार्मिक स्थल, यिनीहरूको पर्यटक क्षेत्र चाहिँ अब क्याप्चर गर्नुपर्छ, अनि यिनीहरूको निमटण्ड हुन्छ भन्ने खालको भावना बोकेर यो सरकार लागि परेको छ। यो सरकारलाई अब हामीले तलब दिनुपर्छ। तर हामी विभिन्न पार्टीमा आबद्ध छौँ, ती पार्टीका ती दलका अब आउने दिनहरूमा यी दलका पछाडि लागियो भने हाम्रो के हुने रहेछ हालत भन्ने कुराहरू बुझ्नुपर्ने अवस्था आयो जनताबाट। त्यसले गर्दाखेरि हामी जति पनि अहिले यहाँ यो आन्दोलनमा उपस्थित घटकहरू छौँ, अब आउने दिनहरूमा चाहिँ सबै हामी एकजुट भएर यी दुईटा पार्टीलाई कसरी लडाउन सकिन्छ भन्ने गाउँ गाउँमा पस्नुपर्ने अवस्था आइसकेको छ। पुलिस प्रशासनले अब हामीलाई गाउँ गाउँमा रोक्ने अवस्था पनि गर्न बेर लाउँदैन। त्यसले गर्दाखेरि हामी अब यो म सङ्खुवासभा जिल्लाको मान्छे, मकालु हिमालमा कति पर्यटक आउँछन्, त्यहाँ चाहिँ त्यो पर्यटकहरूले चाहिँ कति लाभहरू गरिरहेको अवस्था हुन्छ, त्यो किन आउँछ त्यहाँ? हामी त्यहाँबाट चाहिँ 13 दिनको दिनमा हामी यो खेम्पालुङ भन्ने ठाउँमा हामी त्यहाँ पुग्छौँ। त्यो त्यहाँ पुगेर त्यहाँ आउनुको अर्थ के हो? हामीले चिताएको कुरा पुगोस्, हामीलाई दुःख पिराइ नहोस्, हामीले हाँकेको ताकेको पुगोस् भनेर हामी तीर्थव्रत गर्छौँ। त्यो तीर्थव्रतलाई चाहिँ अब अहिले मुङ्कुलुङलाई चाहिँ पाथिभरामा एकजना छोरी मान्छेको अनुहार राखिदिएर त्यहाँ अवस्था बिगारिदिएको छ। त्यो त भूमि हो, त्यो भूमिपुत्र हो। हामी भूमिको पूजा गर्ने, ढुङ्गाको माटोको पूजा गर्ने मान्छेलाई एउटा मान्छेको छोरी मान्छेको अनुहार राखेर त्यहाँ चाहिँ ढोगिरहेको अवस्था देखिन्छ। त्यो अवस्था चाहिँ अब अहिले त्यसलाई फेरि त्यसैलाई चाहिँ त्यहाँ रिसोर्ट बनाउन खोजिएको छ। त्यो रिसोर्ट बनाउनको लागि अब यो देशका सम्पूर्ण आदिवासी जनजाति मूलवासीहरूले अब हामीले चाहिँ त्यो तीर्थव्रतमा हामीले त्यसको फेसम्म विकास गर्न पाउँछ, त्यहाँदेखि उँभो गर्न पाउँदैन भन्ने कुराहरू यहाँ अवगत गराउन चाहन्छु। किनभने हामीले केही दुःख गर्दैनौँ भने किन हामी तीर्थव्रत गर्न चाहन्छौँ? किन त्यत्रो चाहिँ बुढाबुढी भएर चाहिँ खर्च गरेर जान्छौँ? केही दुःख गर्नको लागि भोलि गएर चाहिँ आफूले उमेरमा जति पाप गरेको छ ती पापहरू चाहिँ नष्ट होस् भनेर नै तीर्थव्रत गर्ने हो। त्यो तीर्थव्रतमा चाहिँ कम्तीमा पनि 1-2 दिन नहेरिकन हामी तीर्थव्रतको चाहिँ हामी धर्म लिन सक्दैनौँ। त्यो कुरालाई चाहिँ अहिले कुन अवस्थामा छ त भन्दा एकैचोटि माथि कार के अरे चाहिँ केबल कार पुर्याएर त्यहाँ चाहिँ रिसोर्ट बनाउने अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै मेरो भनाइ यही अन्त्य गर्छु।
प्रहरी साथीहरू खटिरहनु भएको छ। के तपाईँहरूलाई थाहा छ तपाईँको हाई प्रोटोकलले कति कमिसन लिएको छ? तपाईँलाई पक्कै पनि थाहा छैन। तर तपाईँ सीमित 1000 रुपियाँको तलब मन सोझो गर्नको लागि आज लाठी र बल प्रयोग गर्नको लागि तपाईँ तयार हुनुहुन्छ। तपाईँको विवेक छ र तपाईँलाई प्रश्न गर्न चाहन्छु साथीहरू, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, कस्तो खालको विकास हो जहाँ गोली बर्साएर विकास गर्न आवश्यक छ? कस्तो खालको विकास हो जहाँ बल प्रयोग गरेर, लाठी प्रयोग गरेर मानिसहरूलाई दिन दहाडै गोली प्रहार गरेर पक्राउ गरेर विकास गरिँदैछ? तपाईँले पनि एकचोटि आफ्नो विवेक युज गर्नुहोस्। यदि तपाईँ संसद छ भने यो राज्यमा बोल्नुको औचित्य अब त्यति धेरै छैन। बोल्नलाई प्रतिबन्ध लगाइँदैछ। भर्खरै नयाँ विधेयक आइरहेको छ। सामाजिक सञ्जाल प्रयोग गर्न बन्द गराइँदैछ।
त्यसमा स्वतन्त्रताको कुराहरू हनन गरिँदैछ। तथापि तपाईँ त्यही राज्य सत्तालाई, त्यही प्रोटोकललाई मेरो हाई प्रोटोकल भन्दै त्यसैलाई फलो गर्दै आइरहनु भएको छ। आज तपाईँ धरतीमा हुनुहुन्छ होला, तपाईँको घर परिवारको यी साथीभाइहरू, यो तिनजना साथीहरू पक्कै होइन, तर सम्झनुहोस् यो भाइ तपाईँको परिवारको भए तपाईँ के गर्नुहुन्थ्यो? सम्झनुहोस् यो तपाईँको छोरा थियो भने तपाईँ के गर्नुहुन्थ्यो? तपाईँको भतिजो थियो भने तपाईँ के गर्नुहुन्थ्यो? मलाई लाग्दैन तपाईँ यसो गरिदिनुहुन्थ्यो, काहीँ न काहीँ चुरमुरिनुहुन्थ्यो। तर आश्चर्यको कुरा, तपाईँहरू चेन अफ प्रोटोकल अन्तर्गत भएको भित्रको शोषण पनि लुकाएर बस्न सक्ने तपाईँहरू जस्तो के भन्ने, तपाईँहरूले आफ्नो न्यायसम्मको लागि बोल्न सक्नुहुन्न, तपाईँको हाई प्रोटोकललाई प्रश्न गर्न सक्नुहुन्न, यस्तो अवस्थामा हुनुहुन्छ। तथापि हामी खबरदारी गर्छौँ, यो समय सदाका लागि चल्दैन। हामी तपाईँहरूको बल प्रयोगले कति पनि पछाडि हट्दैनौँ। तपाईँहरूले यो सचेत रहनुहोस् कि आजको जमाना आर्टिफिसियल इन्टेलिजेन्सको बल प्रयोग गरेर मात्रै केही हुनेवाला छैन। हामी आर्टिफिसियल इन्टेलिजेन्स अन्तर्गतका विभिन्न खालका उपकरणहरू प्रयोग गरेर तपाईँहरूमाथि पनि हामी दाइ लाग्न सक्छौँ, तर हामी सचेत नागरिकहरू हौँ। त्यसकारण हामी त्यस्ता खालका विसङ्गति, त्यस्ता खालका कुकृत्यहरू हामी अपनाउँदैनौँ, किनभने तपाईँहरू हामी दाजुभाइहरू हौँ। तर तपाईँ एउटा केही सीमित व्यक्तिहरूको आडमा बसेर तिनीहरूको आदेश पालना गर्नको लागि आफ्नै दाजुभाइहरूमा।
युवा जोसमा कति भनाभन भयो होला नि त उहाँहरूको।